पत्रु विधेयक शिक्षक एकता विभेदकारी विधेयक शिक्षक एकता।
यतातिरको यो ग्रुपलाई सर।
शिक्षक एकता, शिक्षक एकता, हाम्रो आन्दोलन भन्नु त
उहाँलाई बोल्न दिनु। देखि शिक्षाका क्षेत्रमा शिक्षकहरूले जुन भूमिका खेल्दै आए, समाज रूपान्तरणका निम्ति शिक्षकहरूले जुन भूमिका खेल्दै आए, आज आएर त्यो भूमिकामाथि प्रश्न चिन्ह उठाउने गरी राज्यले शिक्षकलाई दोस्रो दर्जाका नागरिकका रूपमा, सरकारी कर्मचारीका रूपमा नबुझेर कि समाजको पनि अलिकति पछाडिको वर्गका रूपमा शिक्षकहरूलाई विभेद हुने गरी जुन अहिले शिक्षा विधेयक संसदमा पेश गरिएको छ, यो आम शिक्षकहरूको निम्ति अपमान हो। यो आम शिक्षकहरूको शिक्षासँग जोडिएको जीवनका निम्ति सबैभन्दा मेरो जीवन आचार्य म प्राध्यापक।
दर्शकवृन्द, यति बेला तपाईँ देखिरहनु भएको छ देशभरिबाट यहाँ टिचरहरू आइरहनु भएको छ। उहाँहरू चाहिँ विद्यार्थीलाई उज्जवल भविष्य बनाउनका लागि सधैँ तल्लीन भएर लाग्ने टिचरहरू। के भन्नुहुन्छ तपाईँहरूको मानसिक?
शिक्षा विधेयकका रूपमा विधेयक संसदमा विधेयक आम शिक्षकहरूको मात्रै नहुने कुरालाई हामीले यो आम सामुदायिक शिक्षाको विरुद्धमा यो खास गरी देशका नौजवानहरू अहिले
घर अगाडिकालाई यादै छु। के रहेछ? मलाई फोन गरिरहन्छ नि चौतारो भनेको।
आज देशव्यापी रूपमा यो शिक्षकहरूको हक हितका लागि शिक्षकहरूले देशव्यापी आन्दोलन गरिरहेका छन्। अहिले काठमाडौँ केन्द्रित आन्दोलन छ, पारित हुन लागिराखेको विधेयकको विरुद्धमा।
देखाउन आएको आन्दोलनको चरण सुरु भइसकेको छैन, आन्दोलन चरण अझै तीव्र हुन्छ।
जस्तै पहिला पहिला चाहिँ देशभरिका अलिक नजानेका नबुझेका मान्छेहरूले आन्दोलन गर्थे, बम पड्काउँथे होइन, जनआन्दोलन पनि गरे। तर तपाईँहरू अहिले शिक्षित हुनुहुन्छ, यहाँनिर देख्दाखेरि देशभरिकै व्यक्तिहरू हुनुहुन्छ, टिचरहरू हुनुहुन्छ होइन। तपाईँहरू आफै विद्यार्थीलाई चाहिँ कानुन मान्नुपर्छ, देशको कानुन।
उठाएको प्रश्नको कोणबाट हेर्ने हो भने स्वभावै होला। यहाँलाई जानकारी के रहोस् भने यो देशमा ठुला परिवर्तनहरू जे भएका छन् त्यो शिक्षकहरूले अभियान सुरु गरेपछि भएका छन्, अरूले सुरु गरेर भएको छैन। 62-63को आन्दोलनलाई हेर्ने हो भने शिक्षकहरू जब फिल्डमा उत्रिए त्यसपछि मात्रै देशले के सोच्यो भने अब राज्य परिवर्तन हुनुपर्छ भन्ने कुरा सोच्यो। संविधानै जारी हुने कुरामा शिक्षकहरू एउटा मसियाका रूपमा उपस्थित भए, त्यसले प्रतिनिधि व्यवस्थापनदेखि लिएर स्वाभाविक परिवर्तनको भूमिकामा काम गर्यो। अहिले शिक्षकहरू चाहिँ यो स्वाभाविकै शिक्षकहरू विवेकशील छन्। हाम्रा विद्यार्थीलाई कहिले पढाउनुपर्छ त्यही भएको भए त बताएर हुन्थ्यो, हामी सुनाउँथ्यौँ, हामीले पढाउने त पेसा गरेका थियौँ, पढाउँथ्यौँ। यो नसुन्नेहरूका निम्ति भिड जम्मा गरेर देखाउन आएको हो। अब यो भिडले चाहिँ देखाउँदाखेरिमा देख्यो भने देश स्वाभाविकै रूपले सही बाटोमा जान्छ, होइन भने हजारौँ निजामती कर्मचारीहरू आज लाखौँ मूल्यका टिएडिएमा छन्, लाखौँ भ्रष्टाचारमा छन्, लाखौँ चाहिँ तपाईँको घोटालामा चाहिँ निजामती कर्मचारीहरू छन्। उनीहरूको दिनदिनै निजामती कर्मचारीले नै सुविधा थप्या थपै गर्नुपर्ने, शिक्षकलाई चाहिँ त दोस्रो दर्जाको होस् भनेर पछाडि धकेल्नु पर्ने जुन विभेदकारी नीति छ तिनका विरुद्धमा यो शिक्षक आन्दोलन हो। यो विद्यार्थीको भविष्यका विरुद्धमा होइन। विद्यार्थीका पक्षमा हामी सचेत छौँ। हामी भोलि विद्यार्थीलाई हामीले पढाउनु पर्ने क्रेडिट our कति हो, हामीले समय दिनुपर्ने कति हो, जुनसुकै बेलामा पनि हामी दिन्छौँ। किनभने हामी राज्य जस्तो निर्दयी छैनौँ, हामी राज्य जस्तो विभेदकारी छैनौँ। हामीले पाएको पेसाप्रतिको जवाफदेहिता र जिम्मेवारीमा हामी तयार छौँ। तर राज्यले हामीमाथि गरेको विभेदका विरुद्धमा हामी महिनौसम्म माइतीघर मण्डलामा बस्न परे पनि हामी तयार छौँ।
हस्, धेरै धेरै धन्यवाद।
जारी छ, जारी छ।